यो भइसकेपछि आउनुहोस्, नेपालमा पाइने माटोको प्रकारहरू है। हो, नेपालमा पाइने माटोहरूको प्रकार। नेपालमा कति प्रकारको माटो पाउँछ? नेपालमा पाइने के माटोहरूको प्रकार कति प्रकारको माटो पाउँछ? 5 प्रकारको माटो पाउँछ। कुन कुन माटो त्यो पनि थाहा हुनु पर्यो। एक नम्बरमा के पाङ्गो माटो, के पाङ्गो माटो। दुई नम्बरमा के बलौटो र पथरिलो माटो, पथरिलो माटो। तीन नम्बरमा के रातो माटो, कुन माटो? रातो माटो। त्यसपछि फोर्थ नम्बरमा तलैया माटो, कुन माटो? तलैया माटो। फिफ्थ नम्बरमा हिमाली माटो, कुन माटो? हिमाली माटो है। बुझ्नु भइरहेछ। नेपालमा कति प्रकारको माटो पाउँछ? 5 प्रकारको। पाङ्गो माटो, बलौटो र पथरिलो माटो, रातो माटो, तलैया माटो, हिमाली माटो। बुझ्नुभयो? अब पाङ्गो माटो कहाँ पाउँछ भन्नुहोस् त? तराई क्षेत्रमा पाउँछ, भावर क्षेत्र हो है। तराईको भावर प्रदेशहरूमा पनि के पाङ्गो माटो पाउँछ। तराई प्रदेश कहाँ पाउँछ? तराई प्रदेशमा, खास गरेर भावर प्रदेशमा है, खास गरेर भावर प्रदेशमा पाउँछ तराई प्रदेशको है। बलौटो र पथरिलो माटो कहाँ पाउँछ भन्नुहोस् त? चुरे पर्वततिर पाउँछ। हामी पथलैयाबाट उता जायो भने के हुन्छ? बलौटो बलौटो होइन, पथरिलो माटो हुन्छ, कङ्क्रिटहरू रहन्छ त्यसमा है, त्यस्ता माटोहरू पाउँछ। चुरे पर्वत, चुरे पर्वततिर पाउने माटो के हो? बलौटो र पथरिलो माटो। महाभारत पर्वतमा पनि पाउँछ। महाभारत पर्वतको तलतिर के तलतिर पाउने माटो के हो? बलौटो र पथरिलो माटो है। त्यसपछि रातो फुस्रो माटो कहाँ पाउँछ? रातो फुस्रो माटो है महाभारत पर्वत, महाभारत पर्वतहरूको भिरमा पाउने, महाभारत पर्वतहरूको भिरमा सबभन्दा उच्च स्थानहरूमा पाउने है के हो? रातो माटो हो है। त्यसपछि तलैया माटो कहाँ पाउँछ? उपत्यकाहरूमा। कहाँ पाउँछ? उपत्यकाहरूमा। उपत्यका बुझ्नुहुन्छ नि, काठमाडौँ, पोखरा भयो, दाङ भयो, सुर्खेत भयो, यी सबै के हो? उपत्यकाहरू हो। त्यहाँ पाउने माटो। हिमाली माटो कहाँ पाउँछ? हिमालमा पाउने। कहाँ पाउने? हिमालमा पाउने माटो है। यो सबै कुरा थाहा हुनुपर्छ, कुन माटो कहाँ पाउँछ भनेर बुझ्नु भइरहेछ है। अब हेर्नुहोस्, पाङ्गो माटो कहाँ पाउँछ? अब तराईतिरमा हुन्छ। पाङ्गो माटो कसरी हुन्छ भनेर, कसरी हुन्छ पाङ्गो माटो है? कसरी हुन्छ पाङ्गो माटो? जस्तै बाढीले बगाएको होइन, हेर्नुभएको होला, बाढी आउँछ भने जब पानी सुक्छ होइन, के हुन्छ होइन? मैलो हुन्छ, मैलो हुन्छ है। त्यस्ता किसिमको माटो हाम्रो तराईतिर पाउँछ है। यो के को लागि उपयुक्त हुन्छ? कृषिको लागि पनि के हुन्छ? उपयुक्त हुन्छ है। तर एउटा याद राख्ने क्वेसन तपाईँहरूको झुक्याउने यहाँ हो है। हामी अस्ति पढ्यौँ कृषिको लागि उपयुक्त माटो कुन हो भनेर, पाङ्गो माटो है। यदि अप्सनमा क्वेसन तपाईँहरूको सोध्छ यसरी कृषिको लागि उपयुक्त माटो कुन हो, अप्सनमा पाङ्गो माटो रहन्छ भने पाङ्गो माटोलाई के गर्ने? टिक्का लगाउने है। यदि पाङ्गो माटो पनि रह्यो अनि अर्को के रह्यो? तलैया माटो रह्यो है। पाङ्गो माटो पनि रह्यो, अर्को तलैया माटो रह्यो, त केमा टिक लगाउने?
तलैया माटोमा टिक लगाउने। म भनिरहेको छु किन है। यदि तलैया माटो अप्सनमा रहँदैन भने, तलैया माटो अप्सनमा रहेन भने पाँगो माटो हुन्छ नै हुन्छ है। यदि तलैया माटो अप्सनमा रह्यो भने है केमा टिक लगाउने? तलैया माटोमा टिक लगाउने। किनभने तलैया माटोमा सबै प्रकारका खेती हुन सक्छ है, सबै प्रकारका खेती हुन सक्छ है, सबै प्रकारका खेती अथवा सबै प्रकारका के हुन्छ कृषिहरू। यहाँ मकै पनि उब्जाउन सकिन्छ, धान कोदो पनि उब्जाउन सकिन्छ है। कोदो यता हुन्छ तराई क्षेत्रमा? हुन्छ? हुँदैन। तर के हुन्छ यो उपत्यकातिर है, तलैया माटोमा है त्यहाँ पाउँछ। यहाँ सबै किसिमका के हुन्छ उब्जाउन हामी सक्छौँ कृषिहरू है, उत्पादन गर्न सक्छौँ। तर यहाँ सबै किसिमको कृषिहरू हुन सक्दैन। कुरा बुझ्नु भइरहेछ नि? त्यसैले कृषिको लागि उपयुक्त माटो भनेको कुन हो? तलैया माटो। यदि अप्सनमा रह्यो भने तलैया। अनि धानको लागि उपयुक्त माटो क्वेसन सोध्छ है, धानको लागि उपयुक्त माटो कुन हो? पाँगो माटो, याद राख्नुहोस्। धान त यहाँ पनि हुन्छ है, र धान यहाँ बढी के हुन्छ राम्रोसित हुँदैन है। धानको लागि के चाहियो? मैलो माटो चाहियो हैन, पाँगो जस्तो माटो चाहियो। यानि धानको लागि उपयुक्त माटो, यो पनि लेख्नुहोस्, क्वेसन सोधेको हो। धानको लागि उपयुक्त, याद राख्नु होला है, धानको लागि उपयुक्त माटो कुन हो भनेर पाँगो माटो। अनि कृषिको लागि उपयुक्त माटो भनेको तलैया माटो है। यदि तलैया माटो रहेन भने केमा टिक लगाउने? पाँगो माटोमा लगाउने। यदि तलैया माटो रह्यो भने अप्सनमा तलैयामा। कुरा बुझ्नुभयो नि?